हरे कृष्ण। हामी बीचमा परम पूज्य श्री महाविष्णु महाराज हुनुहुन्छ। उहाँको उपस्थितिमा हामी यो कार्यक्रम गर्न पाउँदा हामी धेरै गौरवान्वित भएका छौँ। उहाँको कृपा प्रसाद हामी बीचमा सधैँ रहने नै छ। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनु पूर्व सभापति आदरणीय मथुरा जीवन प्रभुजीलाई आफ्ना केही दुई कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण। सर्वप्रथम त हामीहरूको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयमा पनि समय निकालेर यहाँ पाल्नुहुने हाम्रो नगर प्रमुख, त्यस्तै गरी हाम्रो अरू विभिन्न विशिष्ट अतिथिहरू तथा विभिन्न वडालाई प्रतिनिधित्व गरेर यहाँ पाउनुभएका वडाध्यक्षहरूलाई पनि म मेरो व्यक्तितर्फ तथा समस्त इस्कोन पनौतीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एकचोटि उहाँहरू सबैलाई हरे कृष्ण महामन्त्रद्वारा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त हजुर आज अत्यन्तै भाग्यमानी हुनुहुन्छ र तपाईँलाई लागिरहेको होला आज अगाडि एकजना महान गुरु आउनुभएको छ। हामीलाई यहाँ हाम्रो नगरको प्रमुख हाम्रो सरले पनि सोध्दै हुनुहुन्थ्यो को हुनुहुन्छ उहाँ भनेर। त्यही भएर डेफिनेटली मैले हजुरलाई उहाँको बारेमा थोरै भन्नुपर्ने हुन्छ, किनभने हाम्रो इस्कोनमा महाराजजीको एकदम एकदम अमूल्य र एकदम अद्भुत भूमिका रहेको छ। त म पहिला सुरुमा हजुरलाई इस्कोन के हो थोरै इस्कोनको बारेमा भन्न चाहन्छु। इस्कोन यानि यो इस्कोन यो पनौती इस्कोनको सानो एउटा सेन्टर हो। हामीसँग एउटा बनेपामा सेन्टर छ, एउटा यहाँ पनौतीमा छ। ISKCON ISKCON भनेको International Society for Krishna Consciousness। यसको फुल फर्म रहेको छ भने नेपालीमा अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ भनेर यसको नेपालीमा मिनिङ रहेको छ। त आजभन्दा 56 वर्ष अगाडि his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada, जो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जो आसनमा हुनुहुन्छ श्रील प्रभुपादजी, जसको त्यो शरीर, त्यो भौतिक शरीर प्रभुपादजीको कलकत्ताबाट थियो र प्रभुपादजीले आफ्नो गुरु महाराजको आज्ञा पालना गर्ने क्रममा प्रभुपादजीले न्युयोर्कमा गएर न्युयोर्कबाट 1966मा यो इस्कोन फाउन्डेसन गर्नुभएको थियो र आज यो इस्कोन करिब लगभग 200वटा देशमा आज इस्कोन पुगिसकेको छ। र आज यो हामीलाई अचम्मको कुरा यो छ कि कृष्ण राम भनेर हरे कृष्ण हरे राम नेपाल भारतमा त पहिला पनि गर्ने गर्दथे, तर आज his divine grace AC Bhaktivedanta Swami Srila प्रभुपादजीको कृपाले गर्दाखेरि यो भगवानको यो नाम सङ्कीर्तन विश्वभरि नै गुन्जिरहेको छ। श्रील प्रभुपाद की। त जो तपाईँ अगाडि देख्दै हुनुहुन्छ महाराजजी, उहाँ त्यही श्रील प्रभुपादजी। प्रभुपादजीलाई त हामीले प्रत्यक्ष देख्न पाएनौँ, किनभने प्रभुपादजी आजभन्दा करिब लगभग 56 वर्ष अगाडि प्रभुपादले संस्थामा इस्टाब्लिस गर्नुभयो र प्रभुपादजी अहिले यो संसारबाट भगवत धाम गइसक्नुभयो। तर प्रभुपादजीको सङ्गमा आएर हाम्रो महाविष्णु महाराज जो साक्षात् श्रील प्रभुपादजीको प्रिय शिष्य हुनुहुन्थ्यो र महाराजले अहिले विश्वभरि नै प्रचार गरिरहनु भएको छ महाराजले। र महाराज हुनुहुन्छ बेलायतबाट, तर विश्वभरि महाराज ट्राभल गर्नुहुन्छ, विश्वभरि हरिनाम गर्नुहुन्छ र सबैलाई धर्मको कुराहरू सिकाउनुहुन्छ। र हाम्रो नेपालको अहिले जुन इस्कोन तपाईँले देख्न सक्नुहुन्छ, इस्कोन नेपालको महाराज रिजनल सेक्रेटरी हुनुहुन्छ र इस्कोन नेपालमा हामीहरू सबैलाई लिड गर्ने गुरु हुनुहुन्छ। र आज हामीहरू सबैको यो परम सौभाग्य हो, परम भाग्य हो कि जन्माष्टमीको दिनमा त्यो पनि हामीले महाराजको दर्शन यहाँ पाएका छौँ। आज इस्कोन हाम्रो नेपालमा धर्मलाई लिड गर्ने एउटा एकदम प्रमुख र एकदम अग्रज रूपमा रोल खेलिरहेको छ। आज इस्कोनमा धेरै पढे लेखेका युवा वर्गहरू इस्कोनमा छन्। इस्कोनमा किनभने इस्कोनमा हर चिज साइन्टिफिक तरिकाबाट सिकाइने गरिन्छ यहाँ हर चिज। र म पनि एउटा आफै पनि म एउटा विज्ञानको विद्यार्थी हो, मैले इन्जिनियरिङ गरेको थिएँ र मैले भौतिक शिक्षा मैले फिजिक्समा मैले चाहिँ डिग्री हासिल गरेको थिएँ। जब मैले त्यो डिग्री मैले फिजिक्स जब पढ्दै गएँ त मलाई त्यो विज्ञान पढ्दाखेरि विज्ञानले मलाई यो हाम्रो आध्यात्मिक ज्ञान भगवद्गीता भागवतम पढ्नलाई मलाई इम्फेसाइज गर्यो मलाई एकदम कि यो विज्ञान सबै हाम्रा वैज्ञानिकहरू अल्बर्ट आइन्स्टाइन, न्युटन, एरिस्टोटल यी सबको जब म जीवनीहरू पढ्थेँ, जब म बुक्सहरू पढ्थेँ, जब म थ्योरमहरू पढ्थेँ, उहाँहरू सबैले मुक्त कण्ठले भगवद्गीताको बारेमा बोल्ने गर्नुहुन्थ्यो।
अल्बर्ट आइन्स्टाइनले त भन्नुभएको छ, when I read this Bhagavad Gita, I forcefully obliged to think how much God is great, how Lord Krishna spoke such a powerful knowledge in the battlefield of the Kurukshetra भनेर अल्बर्ट आइन्स्टाइनले मुक्त कण्ठले बोल्नुभएको छ। तर ठुला ठुला वैज्ञानिकहरूले पनि जब भगवद् गीताको सहारा लिएर अगाडि बढेको देखेँ, तब मैले किन नपढ्ने, आखिर असली विज्ञान त भगवद् गीता रहेछ भनेर म पनि आएको थिएँ। त आज इस्कोनमा राजनीतिक तौरबाट विभिन्न व्यक्तिहरूको इस्कोनमा आज चाहिँ साथ सपोर्ट भइरहेको छ। म हजुरहरूलाई भन्न चाहन्छु, अस्ति भर्खर हाम्रो एउटा जगन्नाथ रथयात्राको कार्यक्रम भएको थियो, जगन्नाथ रथयात्रा। र यो जगन्नाथ रथयात्रा कार्यक्रममा हामीलाई अहिले हाम्रो नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आएर हाम्रो यहाँ चाहिँ प्रमुख अतिथि ग्रहण गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। त्यति मात्र नै, हिजो मात्र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाजीले हिजो मात्र हामीहरूलाई इस्कोनप्रति उहाँले आफ्नो एकदम यो जन्माष्टमीको एकदम शुभ चिन्ता अथवा एकदम शुभकामना व्यक्त गर्दै एउटा पत्र जाहेर गर्नुभएको छ। हजुरहरूलाई मैले हाम्रो फेसबुकमा पनि हामीले हालेका छौँ। त आज विभिन्न धार्मिक संकायका व्यक्तिहरू पनि साथ र सपोर्ट गर्नुभएको छ र हामी आशा गर्छौँ हाम्रो यस पनौती नगर, यो पनौती नगर आफूमा एउटा धार्मिक एकदम ठुलो एउटा चाहिँ भ्यालु बोकेको ठाउँ हो। पनौतीमा इन्द्रेश्वर महादेव जुन हजारौँ वर्ष पुरानो यहाँ मन्दिर हुनुहुन्छ, त्यस्तै विभिन्न विभिन्न यस्तो धार्मिक स्थानहरू यहाँ पनौती हाम्रो यो एरियामा छ। यदि जहाँ हामीले यदि यो चिजलाई अहिलेसम्म बाहिर चिनाउन सकिरहेका छैनौँ, यदि हामीले बाहिर यहाँको धार्मिक चिजहरूलाई बाहिर ल्याउँछौँ भने विश्वका पर्यटकहरू आउने ठाउँ यो ठाउँ बन्न सक्दछ। त्यहाँ पनौती नगर साधारण भूमि होइन, यो देवको देव तपस्या गर्ने तपोभूमि हो। यहाँ ठुलो ठुलो इन्द्रदेवले ठुलो ठुलो जुन उहाँलाई चाहिँ ठुलो ठुलो जुन उहाँलाई श्रापबाट मुक्त हुन नसक्नु भएको पनि यहाँ आएर तपस्या गरेर यो भूमिबाट उहाँलाई चाहिँ मुक्त हुनुभएको थियो। यस्तो भूमिमा हामीहरू बसिरहेका छौँ। त हामीहरू सबैको यो एउटा चाहिँ दायित्व बन्छ कि इस्कोनलाई अगाडि बढाउने, इस्कोनलाई अगाडि बढाउने भनेको इस्कोनमा हाम्रो हिन्दू धर्मलाई, हाम्रो यहाँको वैदिक सनातन धर्मलाई अगाडि बढाउने हो। त हिजो आज तपाईँ हेऱ्यो भने इभन कलाकारहरू पनि हाम्रो यो कलाकार क्षेत्रका दीपक राजगिरी, अनमोल केसी, झर्ना थापा, सुवर्ण थापा यस्ता विभिन्न एकदम फेमस कलाकारहरू पनि हिजो आज हामीहरूको इस्कोनमा उहाँ रेगुलर आउनुहुन्छ। हाम्रो आज जुन प्रोग्राम काठमाडौँमा भव्य भइरहेको छ, हेर्नुहोस्, यो श्रील प्रभुपादजीको कृपाले गर्दा आज विश्वभरि 700वटा मन्दिर छन्, मोर देन 700वटा मन्दिर आज विश्वभरि छन्। र अचम्मको कुरा आज कृष्ण जन्माष्टमी यहाँ मात्र होइन, यी 700वटा केन्द्रमा मनाइँदैछ। अचम्मको कुरा यहाँ मात्र होइन, आज विदेशीहरू, अमेरिकन, अस्ट्रेलियनहरू जसले अर्धनग्न भएर हिँड्ने गर्दथे, जसको कुनै संस्कृति थिएन, त्यस्तो व्यक्तिलाई पनि श्रील प्रभुपादजीले यो इस्कोनको यानि कि कृष्ण भक्ति दिएर आज सबै व्यक्तिहरू भक्तिमय जीवन जिइरहेका छन्। त आज इस्कोन यसरी अग्रगामी रूपमा भूमिका खेलिरहेको छ र आजको दिन अद्भुत दिन रहेको छ र परम सौभाग्य his holiness Mahavishnu Swami Guru Maharaj की। महाराजले आफ्नो 20-22 यस्तै 22-25 वर्षको उमेरमा श्रील प्रभुपादजीलाई भेट्नुभएको थियो। र जब उहाँ एउटा विदेशी हुनुहुन्थ्यो र महाराजलाई पहिलेबाट म को हुँ, म कहाँबाट आएँ, जीवनको उद्देश्य के हो, गोल के हो, महाराजलाई एकदम जान्ने इच्छा थियो। त जब महाराजले एकजना साथीको थ्रुबाट जब प्रभुपादजीलाई भेट्नुहुन्छ, तत्पश्चात महाराज आजसम्म प्रभुपादको यो मिसनमा हुनुहुन्छ। महाराज लगभग 40-45 वर्ष भइसक्यो, महाराज आजसम्म प्रभुपादको मिसनमा हुनुहुन्छ, हरिनामहरू गर्नुहुन्छ र हामी सबैलाई महाराजले वितरण गर्नुहुन्छ। त अहिले हामीहरू, म चाहन्छु तपाईँ सबै केही न केही टाइम धैर्य धारण गर्नुहोस्। आज हामी महाराजको मुखारबिन्दुबाट पनि केही न केही अमृतमय वचन सुन्नेछौँ। भक्त भागवत हो, यानि कि हजुर सबैलाई आजको दिन भनेको श्रीकृष्ण जन्माष्टमीको दिन हो। र यो जन्माष्टमी किन मनाइन्छ म हजुरलाई थोरै कुरा भन्न चाहन्छु। भगवान श्रीकृष्णको आजको दिन रोहिणी नक्षत्रको दिन, यानि कि कृष्ण पक्षको अष्टमीको दिन भगवान कृष्णको रातको 12 बजे भगवानको आविर्भाव भएको थियो। त्यो पनि जेलमा कंसको कारागारमा भगवानजी आउनुभएको थियो। भगवानलाई जुन कारागारमा राखिएको थियो त्यो कारागारमा 16वटा ढोकाहरूले बन्द गरिएको थियो। भगवानलाई इभन हाम्रो देवकी माता जो भगवानको माता पिता हुनुहुन्थ्यो, देवकी माता र वसुदेव, उहाँलाई कंसले एकदम ठुलो मोटो हटगडी लगाएर राखेको थियो। तर जब भगवानको जन्म हुन्छ त्यो हटगडी आफै खुल्छ, हातबाट आफै खुल्छ। बाहिरको ती 16वटा ढोकाहरू आफै खुलेका थिए र ती शेरहरू सबै आफ्नो निद्राको पदमा गएका थिए। त्यस्तै गरेर जब भगवान कृष्णको अथवा भगवानको भक्ति जब हाम्रो जीवनमा यदि प्रवेश गर्नुहुन्छ, यानि कि कृष्ण यदि हाम्रो जीवनमा प्रवेश गर्नुहुन्छ अथवा कृष्णको जन्म यदि हाम्रो जीवनमा हुन्छ भने त्यसरी नै त हथगडी जस्तै हामीलाई विभिन्न भौतिक संसारका नराम्रा नसाहरूले हामीलाई बाँधेका छन्, हो, नराम्रा नसाहरूले बाँधेका छन्। ती नसाबाट हामीहरू चाहिँ छुटकारा पाउन सक्छौँ।
अर्को कुरा, इस्कोनले आज सोसाइटीलाई के गरिरहेको छ? किनभने हामी सामाजिक व्यक्तिहरू यहाँ छौँ, समाजलाई के गर्यो हामी यो सोच्ने गर्दछौँ। त्यो म त्यो कुरा तपाईँलाई थोरै केही प्रश्न गराउन चाहन्छु। इस्कोनले आज समाजलाई गरेका एकदम अद्भुत कार्यहरू पनि छन्। जब हिजो कोरोना भाइरसको टाइम थियो र लाखौँ व्यक्तिहरू भोकमारीको कारणले गर्दा बाट सडकमा उनीहरूको चाहिँ गाह्रो भइरहेको अवस्था थियो, त्यति बेलामा इस्कोनले फुड फर लाइफ भन्ने एउटा चाहिँ प्रोग्राम चलाएको थियो, जसको मार्फत हजारौँ लाखौँ खाना नपाउने व्यक्तिलाई भोजन खुवाएको थियो। त्यस्तै गरेर इभन इन्डियामा पनि, यो हाम्रो मम्मी इन्डियामा पनि दिनको तपाईँको दसौँ लाख प्लेट भोजन ग्रहण गराउने गरेको थियो इन्डियाको दिल्ली, मुम्बईमा पनि। यसको भन्दा विश्वभरि छ, मैले हजुरलाई भर्खर भनिहालेँ, हजुर विश्वको कुनै पनि अमेरिका होस् या अस्ट्रेलिया होस् या कुनै पनि क्षेत्रमा तपाईँ इस्कोनलाई देख्न पाउनुहुन्छ। त्यस्तै गरी दोस्रो नम्बरको इस्कोनले गरेको समाजको कन्ट्रिब्युसन भनेको जो पनि व्यक्ति इस्कोनमा आउँछ, हिजो आज के भइरहेको छ हाम्रो बाहिर छोराछोरीहरू उनीहरू नैतिकतामा छैनन्, उनीहरू डिसिप्लिन छैनन्, कसैले भनेको मान्दैनन् र भौतिक संसारमा झन् फ्रस्ट्रेसन भइरहन्छ। भनिन्छ people are laughing by crying heart, मान्छेहरू हाँसिरहेका छन्, हृदय रोइरहेको छ। केही दिन अगाडि मात्र हो, मेरो घर साइडमा एकजना चाहिँ यस्तै ब्याङ्कको म्यानेजर महिनाको 80-90 थाउजन्ड पैसा कमाउनुहुन्थ्यो। यो सबै चिज एकदम सुसम्पन्न राम्रो थियो, उहाँ सुसाइड गरेर मर्नुभएछ, उहाँको घटना आइरहेको थियो। हिजो आज के भइरहेको छ, हामीसँग धन सम्पत्ति सब चिज छ, तर मान्छेसँग सन्तुष्ट रूपी धन छैन, सेटिस्फ्याक्सन रूपी धन छैन। यदि सन्तुष्ट सेटिस्फ्याक्सन रूपी हामीसँग धन छैन भने हामीले कहिले पनि हामीले आनन्दको जीवन जिउन सक्दैनौँ। त इस्कोनले गरेको अर्को कन्ट्रिब्युसन रहेको छ कि यहाँ युवा वर्गलाई ल्याएर साइन्टिफिक तरिकाबाट विभिन्न धर्मको भगवद्गीता, वेद कसरी साइन्टिफिक छ भनेर ज्ञान प्रोभाइड गरिरहेको छ, जसले गर्दा यहाँ आउने व्यक्तिले जाँड रक्सी खाँदैन, यहाँ आउने व्यक्तिले व्यभिचार गर्दैन, यहाँ आउने व्यक्तिले डिसिप्लिन लाइफ जिउँछ। उसलाई थाहा हुन्छ मैले मेरो जीवन के को लागि पाएको, उसलाई यो थाहा हुन्छ मैले मेरो जीवनमा कसरी मैले मेरो गुरुजनप्रति मेरो मातापितालाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर। उसलाई यो कुरा, मलाई हिजो कुरा थाहा थिएन, म पनि बाहिरको दुनियाँमा थिएँ, म पनि घरमा दुःख दिने गर्थेँ होला, तर कसैको कृपाले गर्दा म इस्कोनमा आएँ। आज मेरो मम्मी बाबालाई छोराले के गर्छ भनेर टेन्सन लिनै पर्दैन हो। त्यसै गरी इस्कोनले आज हजारौँ युवालाई यो ज्ञान दिइरहेको छ फ्रीमा, सुपथमा यो ज्ञान, जसले गर्दा युवाहरू ह्याप्पी भएर जिउनु पाइरहेछन्। नम्बर थर्डमा हर व्यक्तिको लागु औषधि समाजले छोडेको, राष्ट्रले छोडेका व्यक्तिहरू पनि इस्कोनमा आएर भगवानको नाम जपेर उनीहरूले सजिलै छोड्न सकेका छन्। त यसरी र इस्कोनमा जो पनि आउँछ, आजसम्म इस्कोनमा आउने व्यक्ति कोही पनि सुसाइड, आत्महत्या गरेको रेकर्ड हामी पाउँदैनौँ। यो इस्कोनले कन्ट्रिब्युसन गरेको सोसाइटीको लागि। तसर्थ त इस्कोन एउटा आज एकदम अग्रज रूपमा चाहिँ भूमिका खेलिरहेको छ र इस्कोनमा विभिन्न मैले भर्खर भनिहालेँ धार्मिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका व्यक्तिहरू आएर हामीलाई हेल्प साथ सपोर्ट गरिरहनु भएको छ र हामी हजुर सबैप्रति एकदम हजुर सबलाई स्वागत पनि गर्न चाहन्छु आजको जन्माष्टमी प्रोग्राममा। र अब हामीहरूको केही प्रोग्रामहरू कन्टिन्यू रहनेछ र तपाईँ प्रोग्राम हेरेर त्यसको भाग लिनुहोला। र हामी सबै पनौती बासिन्दाको, पनौती नगरको भक्त व्यक्तिको यो दायित्व बन्छ कि जन्माष्टमी मात्र होइन, हामी अरू पनि बेलामा मन्दिरमा आउने र आफ्नो धर्मको संरक्षण गर्नको लागि हामीहरू लागिरहौँ भनेर म यति भन्दै म मेरो केही कुरा यहीँ र अन्त्य गर्न चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद के, श्री कृष्ण जन्माष्टमी व्रत महामहोत्सव की, परम पूज्य his holiness Mahavishnu Swami Maharaj की, निताई गौर हरि प्रेमानंदे।
धन्यवाद मन्त्रराज प्रभुजीलाई इस्कोनको बारेमा केही जानकारी सहित आफ्ना धेरै राम्रा कुराहरू बताएर गइसक्नु भएको छ। यसै बिचमा कार्यक्रम उद्घाटनको क्रममा छौँ हामी। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको हातबाट भगवानलाई आरती देखाएर हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रमको तयारीको लागि म प्रभुजीहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई भगवानलाई आरती देखाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हरे कृष्ण। यस सँगसँगै हामी हरे कृष्ण महामन्त्र बोल्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
राम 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 हरे हरे। हरे कृष्ण। यस सँगसँगै हाम्रो यस कार्यक्रममा welcome डान्सको कार्यक्रम रहेको छ। त्यसको लागि सबरी माताजी र खुसी माताजीलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो मिलाउनु यो समात्नु।
माताजीहरू welcome dance गर्न गइरहनु भएको छ। उहाँहरूको भजनको ऊ चाहिँ कृष्ण कन्हैया भन्ने छ।
घनघना रुन घनघना रुन घनघना घुन, हे ब्रजभूमि में गूंज रही है सुन बंसी की धुन। हे रुन घनघना रुन घनघना रुन घनघना घुन, हे ब्रजभूमि में गूंज रही है सुन बंसी की धुन। ढोले ढोला ढोल बजे रे, पायल छम छम बोल बजे रे, मनमोहन के संग रची है रास। प्रीति की बरखा बरसे रे, नैनों से आनंद छलके रे, हरि प्रेम में डूबो नाचो आज।
दिव्य है श्री हरि, पूर्ण है श्री हरि, दिव्य ये नृत्य है, सत्य है श्री हरि।
हे ब्रजभूमि में गूंज रही है सुन बंसी की धुन। ढोले ढोला ढोल बजे रे, पायल छम छम बोल बजे रे, मनमोहन के संग रची है रास। प्रीति की बरखा बरसे रे, नैनों से आनंद छलके रे, हरि प्रेम में डूबो नाचो आज।
भक्ति के है रस कली, प्रीति के है रस कली, गोपियाँ ये दिव्य है, भक्ति में रच बस गई। अरे बाजी रे बाजी रे मुरली बाजी, लागी रे लागी लगन ऐसी ये, नाची रे नाची मगन।